यता खुट्टामा भेट्छ है फेरि मेरो।
कोठामा त हालिदिनु के बाँकी।
बल्ल भन कि यसले जाने भने दिँदैन, बेइमानी गर्यो, यसमा कटाउँछु भन्ने छुट्टै कुरो हो।
मेरो यहाँ छ, यसमा नगर नगर, खान्छौ खाऊ, नखाने नखाऊ होइन।
झम्म सुत्नुपर्ने अवस्था भयो। बिहानको खाना खाइयो। आज चाहिँ खाना सब्जी बनाएको भिडियो बनाउनु पर्यो। मिस्टर कुल दाई, यो पनि यहीँ लाउने। ल नमस्ते अनि सेवारो सबैजनालाई, मेरो युट्युब च्यानलमा सबैजनालाई स्वागत छ। अनि आज चाहिँ म बिहानै ड्युटीबाट आउने बित्तिकै भिडियो स्टार्टिङ गर्दैछु, किनकि रुमभन्दा बाहिर यो बाउन्ड्रीबाट स्टार्टिङ गर्दैछु। मेरो भ्लग मार्फत मेरो कुकिङ गरेको भिडियो देखाउँछु भनेर सोच बनाएको छु। त्यही भएर बिहान बिहानै मैले आज भिडियो स्टार्टिङ गर्दैछु। हामी चाहिँ भर्खर भर्खरै आएको ड्युटीबाट आउने बित्तिकै ठ्याक्कै बाहिर, ठ्याक्कै हाम्रो बिल्डिङको बाहिर, यो हाम्रो बिल्डिङको बाहिर ठ्याक्कै बाउन्ड्रीबाट भिडियो रेकर्डिङ गर्दैछु। कस्तो लाग्छ I hope तपाईँहरूलाई पनि राम्रो लाग्छ होला जस्तो लागेको छ। हेर्नुहोस् है त कस्तो हुन्छ है। भएर अब आज कुकिङको भिडियो लगाउँछु, भिडियो आफ्नो भ्लग मार्फत भनेर चाहिँ सोच हिजोदेखि बनाउँदै थिएँ, भिडियो नलाएको पनि निकै दिन भइसक्यो। त्यही भएर कस्तो हुन्छ। यो चाहिँ हाम्रो रुमको बाहिर हो है, बाहिरको तल हो क्या। हामी चाहिँ 4 तला माथि बस्छौँ नि त, त्यही भएर हाम्रो बिल्डिङ चाहिँ लगभग 20 तला, 25 तलाको बिल्डिङ हो, तर हामी 4 फ्लोर माथि बस्छौँ क्या। तर बाहिरपट्टि हाम्रो चाहिँ यस्तो ठ्याक्कै यताउता दौडिने ठाउँ, यताउता घुम्ने ठाउँ पनि छ। त्यही भएर तल ठ्याक्कै हेरिहाल्दा चाहिँ यस्तो छ। र बिहानको मौसम ल हेर्दै गर्नुहोस् है त कस्तो हुन्छ। बिहानको मौसम यस्तो छ हाम्रो चाहिँ होइन, बिहानको मौसम चाहिँ यस्तो छ, बिहानको मौसम यस्तो छ। ठ्याक्कै बिहानको अहिले चाहिँ 7:15 गइरहेछ है। मेरो अब चाहिँ खाना बनाउनु लागिरहेछ है। बिहान बिहानै भिडियो बनाउनुको मजा नै अर्कै हुन्छ नि साथी हो, हेर्नुहोस् न। हेलो गुड मर्निङ साथीहरू सबैजनालाई। आज चाहिँ खाना सब्जी बनाएको भिडियो बनाउनु पर्यो। भिडियो बनाउँ भनेको के भएर चाहिँ मिल्दैन हो। आज चाहिँ खसीको मासु बनाउँ भनेर रेडी गरिरहेको छु। कसको फोन आयो त्यति साह्रो? मिस्टर कुल दाई। त्यो अलिकति लामो हुन जान्छ क्या हो।
ल होइन, मजाले गज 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 मुछेर राखिदियो त एक नम्बर। मसला हालिहाल्यो, प्याज पनि हालिदियो।
यसैमा हाल्यो भने त
टमाटर लास्टमा भइसक्यो, मलिसकेपछि अनि टमाटर काटेर हालिदिने क्या लास्टमा।
धेरै हुने भयो त यार खसीको मासु त। यत्रो धेरै छ एक्लो मान्छेले। यो पनि यहीँ लाउने। ल, मेरो खसीको मासु बनाउने तरिका चाहिँ यस्तो छ। ठ्याक्कै यो सबै यहीँ लायो। यो चाहिँ गाजर हो, टमाटर पनि काटेर आफ्नो तरिकाको कुकिङ हो क्या यो चाहिँ। कागतीलाई पनि खसीको मासु बनाउनु लाग्यो साथीहरू। अब के गर्ने, ल तेल पनि अलिकति लाउनु पर्ने भयो। एक्लो जनाले कति खाने र। मसला पनि यहीँ। यो चाहिँ रहेको छ पानी। ल खसीको मासु हेर्नुहोस् है, यो तरिकाले बनाउँदै मेरो चाहिँ तरिका यस्तो छ। खसीको मासु बनाउने तरिका यो खालको छ मेरो चाहिँ। अब चाहिँ मेरो पनि सब्जी पाके जस्तो छ, अब उतार्नु पर्यो। डढ्यो के हो यार?
ल त कस्तो भयो यार मेरो खसीको मासु। यो तेरी, ओहो पुरै भटभटै पाकेछ नि त हौ। ए पुरै लितिति नै भएछ अनि धेरै साह्रो पाके जस्तो छ। ल दामी भएछ है खसीको मासु चाहिँ, तर धेरै मैले ग्रेभी लगाएर एकदमै चाहिँ बाक्लो भएछ क्या, धेरै बाक्लो भयो। यस्तो बाक्लो त कसरी खाइ भयो होला र, गाह्रो हुने भयो त यत्रो बाक्लो खाइ भयो त। आमामामामामा, हेत्तेरी कस्तो बाक्लो भएछ कि लि। अब चाहिँ खाना पनि खानुपर्छ।
त्यही भएर यहाँ कसरी हाल्नु,
यहाँ ल बस बस
त्यहाँ खानु ल।
बोकिहाल्छ नि।
तान्नु।
ए लाउनु न त केही हुँदैन हौ,
यो एउटा कुर्सी खोइ त बस्छ नि।
बोक्यो बोक्यो हो ल ल,
पोखिँदैन भनेपछि त पोखिँदैन कि यता खुट्टामा भेट्छ है फेरि मेरो।
कोठामा त हालिदिनु के नास हुनु भएन, खानु पऱ्यो भन्ने खोज्छ।
चुरोट ल्याइदिएँ भनेपछि ल्याइदिएँ मैले फेरि।
ल
म त्यो गवाने होइन कि, त्यसको आफ्नो हिसाब यसको आफ्नो हिसाब, त्यो गर।
ल अलिकति छ थोरै ल है
ल भयो ल भयो भयो
मैले अनि बेइमानी गरेपछि बल्ल
भयो त।
भयो,
ल यो तिमी खाऊ आनन्दले, म त लिँदैन,
तिमीलाई बेइमानी लाग्छ मलाई भने बल्ल भन कि यसले जाँदैन दिँदैन, बेइमानी गर्यो यसमा कटाउँछु भने छुट्टै कुरो हो।
मेरो यहाँ छ, यसमा नगर नाफले गरेर खान्छौ खाऊ, नखाने नखाऊ होइन, आफ्नो छ, तर नाश नपार्ने भन्नु खोजेको हो।
हिसाब किताबमा भने क्लियर हुनुपर्छ आफ्नो।
ओ वीरेन्द्र, त्यो बिरको
यो पनि लगेँ ल रिमिक्स बनायो तिमीले त, मिठो बनायो होला त।
सबै हो तिम्रो।
के राख्यो त्यो मोबाइल कसो आधा मुन्टो छैन आधा के छैन, अलिक ठाडो बनाएर त आउँछ सबै।
औ
चुरोट चाहिँ नदेखाइकन खानु पऱ्यो, चुरोट चाहिँ छैन। यो फेरि सामाजिक सञ्जालमा जान्छ
मिलाएर लाउँछु नि म। यहाँ हुनु, यहाँ बस्नु।
यो यो त्यो भएर हो कि।
त्यो टाउको परेर
यसो गएपछि आउने हो।
आयो।
लोकेको म खाएको होइन। आज जानुहुन्छ घर साँच्चीकै?
निन्द्रा कस्तो हुन्छ? निन्द्राको स्थिति क्या, दुईवटा बियर खान्छ अनि उठ्नु सक्यो भने, सकेन भने भोलि, त्यति हो। अप्सन मात्र आएन। यदि सक्यो भने
यदि जान्छु भनेपछि त त्यो हिम्मत राखेर
हो हुन त, तर अब अछिल्टो टाइम पऱ्यो नि त, समय अछिल्टो पऱ्यो नि त।
त्यो चाहिँ हो। अब अहिले म चाहिँ नत्र भए छिटो सुत्छु, अनि छिटो सुतेर
यो के हो, यहाँ भिडियो भइरहेछ क्या?
यो त जान्छ त,
खाएर बेच्ने हो यार,
किन बेइज्जत हुन्छ?
खाएको
यस्तो यस्तो लाउने मान्छेले मुकबाङ यस्तो यति सुँगुरको मासु खाएर कसरी राख्छ।
यहाँ त्यो त राख्छ, तर बेच्द हुने हो कि भन्नु
यो त हाम्रो एकदम बेइज्जत चाहिँ के को?
हामीले खाएको कुरा देखेर यार चारमा भात खान्छ भने।
भिडियो एडिटिङ गर्नु धेरै बाँकी छ अझै। कति मिनट भयो? 5। अब चाहिँ बन्द गर्छु यार। ल त है, अब चाहिँ हाम्रो खानासाना पनि सिद्धियो टक्कसँगले। अब रुमभित्र गएर झम्म सुत्नुपर्ने अवस्था भयो। बिहानको खाना खाइयो। यस्तो छ हाम्रो जिमको, हाम्रो रुमको जिम। के गर्नु अब, रुममा त्यति सामान धेरै छैन, त्यस कारणले गर्दा रुमको अलिक युज गरिँदैन। अब यस्तै यस्तै हो आजलाई भिडियो इन्डिङ गरेन पर्ने अवस्था भयो। सबैजनालाई धेरैभन्दा धेरै लाइक्स, कमेन्ट्स, सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला है भन्दै आजलाई यो भिडियो चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु आजलाई होइन। खानासाना पनि खाइयो, अब रुमभित्र अब सुत्ने टाइम भयो। अब चाहिँ यतिमै भिडियोलाई अन्तिम गर्छु। फेरि अर्को भिडियोमा भेटौँला भन्दै bye bye, love you all, thank you so much for watching video.